आजबाट प्रारम्भ भएको छ। यसको निरन्तर उन्नति प्रगतिको म कामना गर्न चाहन्छु। योसँग जोडिनुभएका सबै व्यक्तित्वहरू उन्नति र प्रगतिको बाटोमा अगाडि बढ्न सक्नुहोस्। त्यसै गरी मन्दिर, हाम्रो मौलाकालिका मन्दिर, जसको ऐतिहासिकता, जसको धार्मिक महत्त्व, जसको सांस्कृतिक महत्त्वलाई नजिकबाट निहाल्ने, मौलाकालिकाकै आशीर्वाद लिएर आफ्नो व्यवसाय पनि अगाडि बढाउने काम भएको छ। यो मन्दिरको यसको आफ्नो मौलिकता, यसको सांस्कृतिक पक्ष, धार्मिक आध्यात्मिक पक्ष आगामी दिनमा केबुल कार र केबुल कार पछि बनेको यो होटेल सँगै यहाँ बढ्ने चहल पहलले त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्वलाई अझ बढोत्तरी गर्नेछ भन्ने म अपेक्षा गर्छु। केबुल कारको स्थापनासँगै धेरै मानिसहरू मन्दिरमा दर्शन गर्नेहरूको सङ्ख्या बढेको भन्ने मैले सुनेको छु। यस्तो चहल पहल बढ्ने कुराले चौतर्फी हामीलाई सम्भावना बढ्ने हुन्छ नै। मनोकामनामा कुनै बेला हिँडेर जाने, हामी पनि हिँडेर गयौँ धेरैजना त्यो बेला जुन बेला केबुल कार थिएन। र जब केबुल कार स्थापना भयो त्यसपछि मनोकामनामा जाने मान्छेको सङ्ख्या जोडिएर होइन, प्लस भएर होइन कि गुणात्मक हिसाबले मल्टिप्लाई भयो। लाखौँ लाख मानिसहरू त्यहाँ जान थाल्नुभयो। मौलाकालिका धेरै टाढा होइन गैँडाकोटबाट, सडकको सञ्जालबाट, सडकको पहुँचबाट टाढा होइन, तर पनि केबुल कारको स्थापनापछि यहाँ आउने मानिसको सङ्ख्यामा गुणात्मक वृद्धि हुनेछ भन्ने कुरामा कुनै दुविधा छैन। जसले गर्दा यो यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व पनि बढेर जान्छ भन्ने म ठान्छु। त्यति मात्रै होइन, यहाँ जैविक दृष्टिकोणले पनि सबै हामी जे देखिरहेका छौँ यहाँ वन जङ्गल, चराचुरुङ्गी, जति पनि जैविकता हामीले देखिरहेका छौँ, प्राकृतिकता देखिरहेका छौँ, पर्यावरण देखिरहेका छौँ, यसको महत्त्व र यसको रसास्वादन पनि मानिसहरूले, प्रकृति प्रेमीहरूले लिनुहुनेछ, संस्कृति प्रेमीहरूले लिनुहुनेछ। यो एक प्रकारले एउटा सङ्गमको रूपमा संस्कृति, प्रकृति, केबुल कारको विकासपछि एउटा नयाँ आधुनिक विकासको उपयोग प्रयोगको माध्यमबाट यो त्रिवेणीबाट, संस्कृतिको, प्रकृतिको र आधुनिक विकासको यो त्रिवेणीबाट यो ठाउँको महत्त्व, यो ठाउँको गरिमा अझ दोब्बर तेब्बर भएर जानेछ भन्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। यो ठाउँ यसै पनि हामी विद्यार्थी राजनीतिदेखि नै गैँडाकोटसँग निकै नजिक छौँ हामी, चितवन पनि नजिक छ। यो ठाउँ यसै पनि मानिसहरू प्रगतिशील स्वभावका मानिसहरू, सोचमा पनि केही नयाँ गरौँ भन्ने भावनाका मानिसहरू हुनुहुन्छ। धेरैजना चन्द्र ढकाल पनि बागलुङबाट आउनुभएको, धेरै मानिसहरू बागलुङ र सेरोफेरोबाट आउनुभएको छ। र यो ठाउँ अझ कुनै बेला पाल्पा जिल्लामा पर्थ्यो, त्यसपछि तनहुँ जिल्ला, त्यसपछि नवलपरासी जिल्ला, र अब यसले नवलपरासीबाट नवलपुर हुने बाटो खोजिरहेको यो ठाउँ, यो परिवेश हो, यो समाज हो। त्यसैले पनि यो बढी प्रगतिशील छ, बढी एडभान्स पनि छ। र यहाँ सुरु गरेका सबै कामहरू सहकारीहरूले प्रगति गर्ने, सुरुवात भएका सहकारीहरू हामीले देखेका छौँ, गैर सरकारी संस्थाहरूले प्रगति गर्ने, मन्दिरहरू जति पनि ठाउँमा धार्मिक स्थलहरू छन्, धार्मिक स्थलहरू यहाँका मानिसहरूको प्रयत्नमा, समुदायको प्रयत्नमा यिनीहरूको महत्त्व र गरिमा माथि उठ्ने, अरू स्कुल सञ्चालनका विषय हुन्, कलेज सञ्चालनको विषय होस् अथवा स्वास्थ्य संस्थाहरू सञ्चालनको विषय होस्, यहाँको समाजले धेरै राम्रो काम गरेको हामी देख्न सक्छौँ। अहिले पनि सहज ढङ्गले यहाँ केबुल कार बनेको छ, सञ्चालन भएको छ। केबुल कार र मन्दिरका बीचमा हार्दिकता छ, मन्दिरको समिति र यसमा रहनुभएका मानिसहरूका बीचमा हार्दिकता छ। त्यो हार्दिकताले नै वास्तवमा हामी सबैलाई माथि उठ्नका लागि एउटा वातावरण बनाउँछ। त्यो दृष्टिकोणले पनि यो ठाउँ एउटा उदाहरण बन्न सक्छ। अघि नै भन्नुभयो जस्तो पूर्व पश्चिमको मध्यभागमा पनि छ र यो उत्तर दक्षिणको पनि एक प्रकारले दक्षिणतर्फ बढी होला भौगोलिक दृष्टिकोणबाट हेर्दा, तर यसलाई सामाजिक दृष्टिकोणबाट हेर्दा यो उत्तर र दक्षिणको पनि मध्यभागमा छ। किनकि मधेसको बस्ती, थारू समुदायको बस्तीदेखि पहाडबाट हिमालबाट झर्नुभएका मानिसहरूको बस्तीको दृष्टिकोणले हेर्दा सामाजिक दृष्टिकोणले पनि यो मध्यभागमा नै छ।
पूर्व पश्चिमको दृष्टिकोण, भौगोलिक र उत्तर दक्षिणको दृष्टिकोणले र सामाजिक दृष्टिकोणले पनि मध्यभागमा भएको कारणले यहाँ गरिएका राम्रा कामहरूको सन्देश टाढा टाढासम्म पुग्न सक्छ, पाथिवारासम्म पुग्न सक्छ। यसको सन्देश मालिकार्जुनसम्म पुग्न सक्छ। यसले संस्कृति र प्रकृति दुईटैलाई अगाडि लिएर जाने कुरामा यसले चाहिँ एउटा सकारात्मक सन्देश दिन सक्छ भन्ने ठान्छु म। विकासका सन्दर्भमा संस्कृति जोगाउनु, पुरातत्व जोगाउनु पनि हाम्रो कर्तव्य हो। हाम्रो मन्त्रालय अन्तर्गत पुरातत्व विभाग छ। कतिपय मानिसहरू विभिन्न ठाउँबाट आउनुहुन्छ र भन्नुहुन्छ मलाई पुरातत्वले सहयोग गरेन भनेर भन्नुहुन्छ, पुरातत्वका पदाधिकारीलाई दोषारोपण गर्नुहुन्छ। अनि म भन्छु पुरातत्वको कामै जोगाउने काम हो, पुरातत्वलाई जोगाउने काम हो, पुराना कुरालाई जोगाउने काम हो। हामीले पुराना कुरालाई जोगाउने काम र नयाँ आधुनिक विकासलाई पनि हामीले आधुनिक विकासको नयाँ ढोका खोल्ने, सम्भावनाको नयाँ ढोका खोल्ने काम सँगसँगै गर्नुपर्छ। पुरातत्वको संरक्षण र नयाँ आविष्कारहरूको त्यसबाट लिने लाभलाई हामीले सन्तुलनको बाटोबाट खोजी गर्नुपर्छ। कतिपय मानिसहरू वन जङ्गलको कारणले विकास रोकियो पनि भन्ने गर्नुहुन्छ। विकासका लागि वन जङ्गल अथवा वनको कानुन बाधक भयो पनि भन्नुहुन्छ। यसमा पनि हामीले सन्तुलन खोज्नुपर्छ। हामीले वन पनि जोगाउनु छ, विकास पनि गर्नु छ। यो सबै कुराका लागि सन्तुलन खोज्नुपर्छ। त्यो सन्तुलनका लागि हामीले उचित नीति बनाउनुपर्छ। उचित नीति बनाउने सन्दर्भमा हामी हाम्रो मन्त्रालयले यतिखेर हामी संस्कृति नीति पनि समय सापेक्ष हुने गरी बनाउँदैछौँ, हामी पर्यटन नीति पनि समय सापेक्ष हुने गरी बनाउँदैछौँ र हवाई नीति पनि समय सापेक्ष हुने गरी बनाउँदैछौँ। तीनटा नीतिलाई समय सापेक्ष बनाउँदै गर्दा त्यसमा बनाउनु पर्ने कानुनहरू, त्यो कानुनहरूलाई पनि हामी बनाउने कामलाई तीव्रताका साथ अगाडि दिन्छौँ र अगाडि बढ्छौँ। र अरू क्षेत्रमा पनि अरू मन्त्रालयहरूले, अरू निकायहरूले पनि यही सन्तुलनको खोजी गर्ने कुरा, नयाँ कुरा हामीले प्राप्त गर्नका लागि कानुन र नीति बनाउने कुरामा तत्परता देखाउनुपर्छ भन्ने लाग्छ मलाई। अघि नै निजी क्षेत्रको विषयमा चर्चा भयो। मलाई अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो धर्म दानबाट चल्छ। मैले भनेको होइन, उहाँले भन्नुभयो धर्म दानबाट चल्छ। मैले यसो हेरेँ, राम मन्दिर कसरी बन्यो, यस वर्ष मात्रै राम मन्दिरमा 13 करोड मानिस जानुभएको रहेछ अयोध्याको राम मन्दिरमा, एक वर्षमा 13 करोड मानिस। अनि त्यो राम मन्दिर, त्यो चाहिँ अलौकिक राम मन्दिर कसरी बन्यो? अलौकिक राम मन्दिर बनाउनका लागि 20 लाख मान्छेले दान गरेका रहेछ। 20 लाख मानिसको दान त्यसमा मिसिएको रहेछ। त्यसैले हो जस्तो पनि लाग्यो मलाई, धर्म साँच्ची नै दानले चल्छ, निजी क्षेत्र नाफाले चल्छ। नाफा भएन भने निजी क्षेत्र चल्न सक्दैन, राज्य करले चल्छ। यो तीनटा कुराको यो त्रिवेणीमा हामी फेरि एकाकार हुनुपर्ने, फेरि पुनर्विचार गर्नुपर्ने, फेरि हामीले यसमा चाहिँ चिन्तन मनन गर्नुपर्ने। धर्म दानले नै चल्छ, राज्य करले नै चल्छ र निजी क्षेत्र नाफाले नै चल्छ भन्ने बाटोबाट हामीले सोच्नै पर्छ। यहाँ अघि चर्चा भयो, शशि अग्रवाल यहाँ आउनुभएको छ, होटेल मेरिट होटेल र अरू त्यस्ता होटेलहरू काठमाडौँमा उहाँले खोल्दै हुनुहुन्छ र जसको सम्बन्ध उहाँले विदेशका विभिन्न होटेलहरू, चेन होटेलसँग उहाँले बनाएर काम गर्दै हुनुहुन्छ। त्यस्ता थुप्रै व्यवसायीहरू यहाँ चाहिँ हाम्रो जीवा लामिछाने, उहाँ म संयोगले म अस्ति जर्मन गएको बेला हामी दिपकजी हामीसँगै थियौँ। त्यो बेला हामीले हाइडलबर्ग विश्वविद्यालयले हामीलाई निम्त्याएको थियो। त्यहाँ अभिलेखहरू, नेपालका थुप्रो अभिलेखहरू त्यहाँ छन्, त्यसको संरक्षण गरेको छ त्यो विश्वविद्यालयले। त्यो विश्वविद्यालय आजभन्दा 700 वर्ष पहिले स्थापना भएको विश्वविद्यालय 1386मा स्थापना भएको रहेछ। अनि विश्वविद्यालयले निम्त्याएको, हामीलाई बस्नका लागि उनले होटलको व्यवस्था गरेको रहेछ। हामी बस्न राति गयौँ, निकै राति भएको थियो। नेपाली मानिसहरूले स्वागत गरेको देख्यौँ अनि हामी अलि आश्चर्यचकित भयौँ। त्यो उहाँको होटेल रहेछ, जीवा लामिछानेको होटेल रहेछ। उहाँले त्यस्तो थुप्रो हजारौँ, 3-4 हजार बेड भएका होटेलहरू सारा संसारभरि उहाँले अहिले फैलाइसकेको, व्यवस्थित गरेको हामी सुन्छौँ। थुप्रै निजी क्षेत्रका मानिसहरूले देशभित्र र देश बाहिर अहिले जसरी काम गर्नुभएको छ, आज मात्रै हामी लुम्बिनीमा पुग्दा लुम्बिनीको निजी क्षेत्रले हामीलाई भनिरहेको छ, दबाब दिइरहेको छ कि अब एयरपोर्ट चलेन, करिब खरब पैसा हामीले लगानी गरिसक्यौँ भैरवामा। एयरपोर्ट चलेन भने हाम्रो यो सबै डुब्ने भयो, उहाँहरू चिन्ता गर्दै हुनुहुन्छ। पोखराका व्यवसायी आफै अगाडि सरेर अहिले पोखरादेखि लासासम्म हिमालयन एयरलाइन्सको फ्लाइट सञ्चालन गरिरहनु भएको छ, आफै उहाँहरू अगाडि सरेर। घाटा कति हुन्छ हामी बेहोर्छौँ केही समयका लागि भनेर कोसिस गरिरहनु भएको छ। त्यसैले म एउटा कुरा सरकारको प्रतिनिधिको नाताले हाम्रो संविधानले पनि निजी क्षेत्र, सरकारी क्षेत्र र सहकारी क्षेत्र तीन खम्बे अर्थनीति भन्छ। हाम्रा कानुनहरूले र हाम्रा नीतिहरूले पनि त्यही भन्छन् कि निजी क्षेत्रलाई हामीले यो बीचमा केही गलत भाष्य निर्माण गर्यौँ। यो निजी क्षेत्र भनेको नाफाखोरहरूको क्षेत्र हो, निजी क्षेत्र भनेको नवधनाढ्यको, बुर्जुवाको, यस्तै यस्तै शब्द प्रयोग गर्यौँ हामीले यो बीचमा। तर हामीले भाष्य बदल्नुपर्छ। निजी क्षेत्र अगाडि नसरिकन कुनै पनि देशको विकास भएको छैन। कुनै पनि देशलाई अगाडि बढाउने, विकसित गर्ने, समृद्धिको बाटो पक्रिने हो भनेदेखि सरकारको पैसाले मात्रै पुग्दैन। सरकारको पैसाले सम्पूर्ण कुरा हुनै सक्दैन। अझ पर्यटन क्षेत्रको कुरा गर्ने हो भने त केबुल कार स्थापना गर्न पर्यो, सरकारबाट सम्भव छैन। होटेल स्थापना गर्न पर्यो, सरकारले गर्ने कुरा होइन। अरू पनि अहिले एयरलाइन्स, बुद्ध एयर, यति एयरलाइन्स लगायतकाले यदि प्लेन नउडाइदिएको भए हाम्रो आजको गति, स्पिड यस्तो सम्भवै थिएन। आज मात्रै हामी भैरवाको कार्यक्रम, फेरि चाहिँ यहाँको कार्यक्रम, यो सबै निजी क्षेत्रले हामीलाई सहज बनाइदिएको छ हवाई नागरिक उड्डयनको क्षेत्रमा। त्यस कारणले पनि निजी क्षेत्रलाई हामीले प्रोत्साहन गर्नुपर्छ। निजी क्षेत्रलाई कुन प्रकारको ऐन, कुन प्रकारको कानुन र कुन प्रकारको नीतिले सहयोग पुर्याउने हो, लगानी मैत्री वातावरण बनाउने हो। लगानी मैत्री वातावरण बनाउनका निम्ति के प्रयास गर्नुपर्छ। अस्ति भर्खरै हामीले ल्याएको अध्यादेश बनेको ऐन, त्यसले धेरै सहजता ल्याएको छ। अझ सहजता ल्याउनका लागि के गर्नुपर्छ, हामी तत्परताका साथ लाग्नुपर्छ। त्यसमा उद्योग वाणिज्य महासङ्घको अध्यक्ष स्वयं चन्द्र ढकाल हुनुहुन्छ, उहाँहरूको ठुलो प्रयत्न छ। त्यो प्रयत्नमा हामी साथ दिने, होस्टेमा ऐसे गर्ने, सहकार्य गर्ने कुराका लागि प्रतिबद्ध छौँ। र यो केबुल कारका सन्दर्भमा चाहिँ यहाँ देवघाटबाट पनि केबुल कार यहाँ ल्याउने भन्ने कुरा, यसले अझ दोब्बर तेब्बर चौबर यो जति मानिसहरू आउँछन् त्यसमा हुन्छ भन्ने लाग्छ मलाई। किनकि कोही पनि मानिस एक गैँडाकोटतिरबाट उक्लिन्छ यहाँ मौला कालिकामा, त्यसपछि देवघाटबाट ओर्लिन्छ, अथवा देवघाटबाट उक्लेला यहाँ मौला कालिकामा चाहिँ गएर गैँडाकोटमा गएर ओर्लेला। त्यस्तो थुप्रै ठाउँहरू। अस्ति हामी चाहिँ फ्रान्समा पुगेको बेला सामुनी त्यहाँको नगरपालिका, त्यसको माथि जम्मा 4000 हाइटको हिमाल छ, जम्मा 4000। फ्रान्सका मानिसहरू हामीलाई भन्छन्, तपाईँ नेपालीका लागि त यी हिमाल चाहिँ यी नमुना मात्रै हो। 8000 भन्दा बढी माथि उचाइ भएका हिमाल भएका देशका मान्छेका लागि यो केही चिज होइन 4000को हिमाल। तर त्यो 4000को हिमालमाथि सामुनीबाट चाहिँ केबुल कार डाँडामा पुर्याएर त्यही डाँडामाथि चाहिँ टावर खडा गरेर त्यसपछि केबुल कारको अर्को गन्तव्य भनेको इटलीतिर, अर्को देशतिर, इटलीतिर चाहिँ झर्ने गरी हामी उक्लिन त भ्याएनौँ, मेसो मिलेन। तर त्यो खालको चाहिँ परिकल्पना ठ्याक्कै यहाँ हाम्रो सानो डाँडो छ, 500-600 मिटर मात्रै हाइटको समुद्र सतहबाटको यो मौला कालिका यो एउटा पावन भूमि, पवित्र भूमि, धार्मिक सांस्कृतिक भूमि छ। हामी एकापट्टिबाट उक्लेर अर्कोपट्टिबाट ओर्लिने, त्यहाँबाट उक्लेर यताबाट ओर्लिने भइदियो भने यसको सम्भावनाको क्षेत्र ह्वात्तै बढ्छ भन्ने लाग्छ। त्यो दिशामा पनि सरकारले गर्न पर्ने प्रयत्न अघि मेयर साहबले भन्नुभएको छ। हामी सबै मिलेर तिनै तहका सरकारहरू मिलेर के के गर्नुपर्छ, कहाँनिर के समस्या छ, के जटिलता छ, त्यो जटिलतालाई चिर्ने काम हामी गर्छौँ। म यो आग्रह गर्न चाहन्छु। र निजी क्षेत्रका हकमा यहाँहरूलाई लाग्ला कि केवल निजी क्षेत्रको मात्रै कुरा भइरहेको छ, निजी क्षेत्रले पनि ध्यान दिनुपर्ने कुरा के हो भने मैले यो कुरा सबैतिर भन्ने गरेको छु। निजी क्षेत्रलाई हामीले लगानीका लागि पुरै रातो कार्पेट बिछाएर लगानी गर्न भन्ने नै हो, यसको विकल्प नै छैन। तर दुई तिनटा कुरा, एउटा कुरा निजी क्षेत्रले सरकारलाई कर दिने कुरामा इमानका साथ कर कुनै पनि प्रकारको छलीको कुनै बाटो नखोजिकन, कुनै पनि प्रकारको चाहिँ कुनै त्यस्तो ठाउँ नखोजिकन कर सरकारलाई दिनुपर्छ पहिलो। दोस्रो, उपभोक्ताहरूलाई न्यूनतम नाफा लिएर, आफूलाई चाहिने आवश्यक नाफा लिएर अधिकतम उपभोक्तालाई मारमा नपार्ने गरी न्यूनतम मात्रै नाफा लिने त्यो बाटो पनि त्यो आचार संहिताभित्र पनि निजी क्षेत्र बस्नुपर्छ। तेस्रो, निजी क्षेत्रले दिएका काम दिएका मानिसहरू जो श्रम गर्छन्, जसले पसिना बगाउँछन्, आफ्नो बौद्धिकता त्यहाँ लगाउँछन्, ती मानिसहरूलाई श्रमको उचित मूल्य दिनुपर्छ। यो तीनटा कुरा भयो भने निजी क्षेत्रलाई हामीले सबै हिसाबले चाहिँ यसको यो वातावरण बनाउनुपर्छ। त्यो दिशामा हामी तत्परताका साथ लाग्छौँ। हामी अहिले पर्यटन ऐन यतिखेर राष्ट्रिय सभामा छ, अरू ऐनहरू पनि हामी बिस्तारै ल्याउँछौँ र यी सबै विषयलाई हाम्रो आफ्नो मन्त्रालय अन्तर्गत गर्नुपर्ने काम हामी गर्छौँ। त्यति मात्रै होइन, जेठ 7 गतेका दिन हामीले हाम्रो मन्त्रालय, नेपाल पर्यटन बोर्ड लगायत हामी मिलेर प्रधानमन्त्रीज्यूको समुपस्थितिमा हामीले एउटा छलफल कार्यक्रम गर्दैछौँ। यहाँ अघि उठेकै विषय सम्बन्धित कार्यक्रम हो त्यो। त्यो भनेको के भने पर्यटन क्षेत्रको विकास केवल हाम्रो मन्त्रालयले गरेर हुँदो रहेछ, त्यसमा जोडिएको हुँदो रहेछ, वन जोडिँदो रहेछ। यहाँ सौरामा म अस्ति 27 गते वन मन्त्री समेत आउने कार्यक्रम थियो, वन मन्त्रीको समय मिलेन, मेरो पनि अलिकति नमिल्ला जस्तो भयो, आएनौँ, हामी अर्को पटक आउँछौँ। सौराहामा पर्यटन क्षेत्रलाई अझ विकसित गर्नका लागि निकुञ्ज र हाम्रो बीचमा केही समझदारीहरू बन्नु पर्दो रहेछ, केही अन्डरस्ट्यान्डिङहरू बन्नु पर्दो रहेछ। हाम्रो बीचमा केही कानुन, केही नीतिगत कुराहरू, केही सञ्चालनका हाम्रा तौर तरिकाहरू हामीले क्लियर हुनु पर्दो रहेछ। वनसँग हाम्रो सम्बन्ध हुँदो रहेछ, हाम्रो इमिग्रेसनसँग सम्बन्ध हुँदो रहेछ। काठमाडौँको एयरपोर्टमा मानिस रोकियो भनेर सिधै हामीलाई फोन गर्नुहुन्छ अनि के भयो भनेर बुझ्दा इमिग्रेसनले रोकेको हुँदो रहेछ। इमिग्रेसनसँग भनेपछि गृह मन्त्रालयसँग पर्यटन क्षेत्रको विकासका लागि सम्बन्ध हुँदो रहेछ। भिसाको कुरा आउँदाखेरि परराष्ट्र मन्त्रालयसँग सम्बन्ध हुँदो रहेछ। अरू विषय जस्तो हामीले भैरवाबाट श्रमिकहरूलाई आवत जावत गर्ने बाटो खोल्न खोज्यौँ, खोज्न खोज्यौँ, त्यसमा श्रम मन्त्रालयको भूमिका हुँदो रहेछ। स्वास्थ्य मन्त्रालय लगायतको पनि भूमिका हुँदो रहेछ, स्वास्थ्य परीक्षण लगायत। यस्तो थुप्रै मन्त्रालय र थुप्रै निकायहरूको भूमिका जोडिँदो रहेछ। त्यसैले यो सबैलाई एकै ठाउँमा राखेर मन्त्रालयलाई राखौँ, निकायलाई राखौँ, निजी क्षेत्रलाई राखौँ र तिनै तहका सरकारहरूलाई राखौँ, स्थानीय तहहरूको प्रतिनिधित्व पनि गरौँ। त्यसै गरी प्रदेश सरकारको प्रतिनिधित्व साथै प्रदेशका मन्त्रीहरूको समेत प्रतिनिधित्व गरेर हामी यही जेठ 7 गतेका दिन काठमाडौँमा प्रधानमन्त्रीज्यूको नेतृत्वमा, उहाँको अभिभावकत्वमा हामी त्यो बैठक, सर्वपक्षीय बैठक गर्दैछौँ। त्यसले एउटा निकास निकाल्छ पर्यटन क्षेत्रका अहिलेका बाधा के के हुन्, ती बाधा हटाउनका लागि कुन निकायले, कुन मन्त्रालयले के भूमिका निर्वाह गर्नुपर्छ, नीति कहाँनिर परिवर्तन हुनुपर्छ, ऐन कहाँनिर परिवर्तन हुनुपर्छ, संरचनामा कहाँनिर सुधार आउनुपर्छ, प्रवृत्तिमा कहाँनिर सुधार आउनुपर्छ भन्ने विषयमा छलफल गर्ने गरी हामीले एउटा सर्वपक्षीय खालको एउटा छलफल आयोजना गर्दैछौँ। मलाई लाग्छ यो छलफल अन्यत्र पनि जरुरी छ। विशेष गरी हामी यो सरकार बनेपछि र मैले यो मन्त्रालयको जिम्मेदारी सम्हालेपछि निजी क्षेत्रसँग हामी बडो नजिकबाट हामी काम गरिरहेका छौँ। हाम्रो पर्यटन बोर्ड छ, पर्यटन बोर्डले सरकार र निजी क्षेत्रका बीचमा समन्वय गर्ने काम गर्छ। यो निकायलाई अझ आगामी दिनमा प्रभावकारी समन्वयका लागि हामी प्रयास र प्रयत्न गर्छौँ। यही कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु र यो होटेल मौलाकालीका केबुल कार र हाम्रो यो मन्दिर, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, यसको चाहिँ निरन्तर उन्नति र मूर्ति बनाउन मिल्दैन। यो ढुङ्गा काली गण्डकीको ढुङ्गा हो, यो मूर्ति बनाउन मिल्ने ढुङ्गा होइन। शालिग्रामलाई चाहिँ हान्न ठोक्न मिल्दैन भन्ने त्यहाँ चर्चा भएछ र त्यो निष्कर्ष निकालिएछ। अब त्यो ढुङ्गा, सिँगै ढुङ्गालाई त्यहाँ राखेर पूजा गर्ने कुरा चाहिँ राम मन्दिरमा अब हुने भएछ। त्यसैले पनि हाम्रा प्रत्येक ढुङ्गाको त्यति ठुलो महत्त्व छ। यहाँबाट लाने नलाने, लान हुन्छ हुँदैन, यो चर्चा चलिरहेको बेलामा भारतमा झनै त्यसको महत्त्व कति धेरै रहेछ भन्ने कुरा उहाँहरूले, त्यहाँका विद्वानहरूले जसले शास्त्रार्थ गर्नुहुन्छ उहाँहरूले त्यो निर्क्योल निकाल्नु भएछ। मैले सुनेको यो खबर। त्यसैले पनि हाम्रो संस्कृति, हाम्रो प्रकृति यो आफैमा अनुपम छ, अद्वितीय छ, बहुमूल्य छ। हाम्रो संस्कृति र प्रकृतिलाई हामीले चाहिँ जसरी आस्था राख्छौँ त्यस्तो आस्था चाहिँ केवल हामीले मात्रै होइन, भारतीयहरूले पनि हाम्रो संस्कृति र प्रकृतिप्रति आस्था राख्नुहुन्छ, चिनियाहरूले पनि हाम्रो प्रकृतिप्रति संस्कृतिप्रति आस्था राख्नुहुन्छ। धेरै मानिसहरू लुम्बिनी आउन चाहनुहुन्छ, धेरै मानिसहरू पशुपतिनाथ जान चाहनुहुन्छ। अरबौं अरब मान्छे हाम्रो छेउछाउमा जोडिनु भएको छ, जसको हाम्रा प्रति आस्था छ, हाम्रो संस्कृतिका प्रति आस्था छ, हाम्रो प्रकृतिका प्रति आस्था छ। उहाँहरूलाई हामीले यहाँ यो ठाउँमा अतिथि देवो भव, साँच्चै नै एकपटक आएको मानिस यो देशबाट खुसी भएर फर्किने। नेपालमा हिमाल मात्रै हाँस्दो रहेनछ कि मानिसको अनुहारमा यति हिमालभन्दा पनि सुन्दर हाँसो भेटिँदो रहेछ भन्ने विदेशीहरू हामी फेला पार्छौँ। हामीले त्यो आतिथ्यता, त्यो खुसी, त्यो ह्याप्पिनेस हामीले दिने हो भने पटक पटक मानिसहरू नेपालभित्र आउँछन्। त्यो सबैका लागि स्वागत गर्नका लागि हामीसँग संरचनाहरू चाहिन्छ, हामीसँग कनेक्टिभिटी सडक चाहिन्छ, नागरिक उड्डयन क्षेत्रलाई हामीले बलियो बनाउनुपर्छ, केबल कार लगायतका यी हाम्रा ठाउँहरू चाहिन्छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले यात्री कवितामा पिठ्यौमा चढेर जाने, तीर्थ जाने यात्रीका बारेमा थोरै व्यङ्ग्यात्मक लेख्नु भएको थियो। अहिले वास्तवमा तीर्थ जान, मनोकामना जान या मौलाकालिका जान अथवा चन्द्रागिरी जान अथवा मुक्तिनाथमा पनि त्यो परिकल्पना हुँदैछ, बडीमालिकामा पनि परिकल्पना हुँदैछ, थुप्रै ठाउँमा त्यहाँ जान अब मानिसको पिठ्यौमा मानिस चढेर जानु पर्दैन। केबल कार बन्यो भने हामीले विज्ञान र यसको आविष्कार, यसबाट प्राप्त गरेको फल केबल कार चढेर हामी सहज ढङ्गले चाहिँ जान सक्छौँ। वयोवृद्ध जान सक्नुहुन्छ, अशक्तहरू जान सक्नुहुन्छ। त्यसैले पनि यो आविष्कारले हाम्रो संस्कृति र हाम्रो प्रकृतिलाई अझ प्रकाशमा ल्याउनेछ, अझ व्यापक बनाउनेछ, अझ विश्वव्यापी बनाउनेछ। हामीले संस्कृति पर्यटन क्षेत्रलाई विकसित गरेर देशको जीडीपीमा योगदान थप्ने कुरामा हामी सफल हुनेछौँ। थुप्रै देशहरू आज कम्बोडियाको अङ्कुरबाटमा मात्रै त्यहाँ उठेको पैसाले 10% जीडीपीमा योगदान गर्छ, कम्बोडियाको 10% जीडीपीमा। थुप्रै त्यस्ता ठाउँहरू हामीले चाहिँ देखेका छौँ, हामीले सुनेका छौँ। स्वयं यसपटक हामीले चाहिँ महाकुम्भ देख्यौँ, जहाँ पुगेका मानिसहरूको कारणले भारत सरकारकै त्यहाँको राज्य सरकारको जीडीपीमा धेरै ठुलो योगदान पुगेको छ। हामीसँग त्यो सम्भावना छ। त्यो सम्भावनालाई व्यवस्थापन गर्न सरकार, निजी क्षेत्र मिलेर काम गर्नु छ र हामीले हाम्रा पूर्वाधारहरू, होटेलहरू आउँछन्, आउने मान्छेका लागि उसको चाहना अनुसारको, उसको रजाइ अनुसारको, उसको आर्थिक हैसियत अनुसारको हामीले होटेलको प्रबन्ध गर्नुपर्छ। त्यो पूर्वाधार निजी क्षेत्रले नै गर्छ र अहिले चन्द्र ढकाल थुप्रै क्षेत्रमा सफल भएर यतापट्टि किन लाग्नु भएको छ भने हामीले एउटा चाहिँ अनुमान लगाउन मिल्ने कुरा, नेपालको पर्यटन क्षेत्रको भविष्य छ, नेपालको हस्पिटालिटीको क्षेत्रको भविष्य छ, नेपालमा होटेलहरूको भविष्य छ भन्ने कुरा उहाँले पहिले अनुमान लगाउनु भएको छ। किनकि यो क्षेत्र विकासको दिशामा अगाडि जाँदैछ। भोलि होटेलहरू साँच्ची नै नेपालमा मानिसहरू आउन सुरु भयो भने वातावरण मात्रै हामीले दियौँ भने होटेलहरूमा कोठाहरू पुग्ने छैन। होटेलहरूमा हामीले सेवा गर्नका लागि हामीसँग जनशक्तिको अभाव हुनेछ। सम्भवतः त्यो अनुमान उहाँले लगाउनु भयो, किनकि व्यावसायिक कुराको लगानीको क्षेत्रको अनुमान हामी लगाउन सक्दैनौँ, उहाँले लगाउनु भएको छ। त्यसैले त्यो काममा आगामी दिनमा त्यो ठाउँमा पुग्नका लागि पनि हामी सबैले तत्पर हुनुपर्नेछ, किनभने हामीसँग जनशक्ति पनि चाहिन्छ। हाम्रो जनशक्तिले भन्न सक्नुपर्छ, स्टोरी टेलिङ गर्न सक्नुपर्छ कि यहाँको कथा भन्न सक्नुपर्छ। मौलाकालीका मन्दिरमा पुगेपछि यो मन्दिर कहिले बन्यो, यसको विगत के थियो, यसको वास्तुकला के हो, यसको धार्मिक अर्थ के हो, यसको सांस्कृतिक अर्थ के हो, त्यसका लागि पनि जनशक्ति चाहिन्छ, भनिदिने जनशक्ति चाहिन्छ। आज कोही पशुपतिमा घुम्छ तर पशुपतिमा कुन मूर्ति, कुन मन्दिर, त्यसको के अर्थ छ, त्यसको कथा के छ भन्न सकेनौँ भने केवल चर्म चक्षुले मानिसले हेरेर फर्क्यो भने धेरै कुरा लिएर फर्किँदैन। उसको मस्तिष्कले त्यहाँबाट टिपोट गरेर जानुपर्छ कि यसको कथा हेरेर रहेछ, यसको चाहिँ विगत यो रहेछ, यसको इतिहास यो रहेछ भन्ने कुरा। त्यसका लागि जनशक्तिको पनि त्यस्तै आवश्यकता हुनेछ। हस्पिटालिटीको क्षेत्रमा जनशक्तिको त्यस्तै आवश्यकता हुनेछ। हामीले युवा पुस्तालाई निराश नबनाइकन अहिले केही बाहिर जाने ट्रेन बढेको छ, तर यो ट्रेन फेरि चाहिँ भित्र आउने ट्रेन पनि बढ्नेछ, किनकि हामीले यहाँ व्यवस्थापन राम्रो बनाउन साथै हामीले यो देशमा चाहिँ भविष्य छ भन्ने कुराको एउटा आभास, एउटा आशा सञ्चार गर्न साथै त्यो ट्रेन फेरि बढ्नेछ। नयाँ पुस्तालाई हामीले आशा सञ्चार गर्नुपर्नेछ। हामी केही बिग्रेको छैन। कतिपय देशहरू भोकमरीबाट समाप्त हुन लागेका, अनिकालले समाप्त हुन लागेका, द्वन्द्वबाट समाप्त हुन लागेका ती देशहरू हामीले देख्यौँ र हामीले देख्दा देख्दै ती देशहरू आज उठेर समृद्धिको बाटोमा पुगेका छन्। आज हामीसँग त त्यस्तो कुनै समस्या छैन। द्वन्द्व एउटा देशभित्र एउटा राजनीतिक द्वन्द्व आएको थियो, त्यसलाई हामीले चाहिँ निपटारा गरेका छौँ, त्यसलाई हामीले शान्तिपूर्ण वातावरणमा लिएर गएका छौँ। हामीसँग कुनै भोकमरी अथवा त्यस्तो कुनै अनिकालको त्यस्तो विकराल अवस्था पनि हामीसँग छैन। कुनै देश हाम्रो शत्रु देश छैन, कुनै देश पनि न भारतसँग हाम्रो शत्रुता छ, न चीनसँग शत्रुता छ, कसैसँग हाम्रो शत्रुता पनि छैन। दुनियाँभरका सारा देशहरू हाम्रो मित्र देशका रूपमा छन्। नेपालप्रति आस्था राख्छन्, बुद्ध जन्मेको कारणले आस्था राख्छन्। सगरमाथाको जस्तो एउटा भौगोलिक हिसाबले उच्चता भएको देशको हिसाबले पनि आस्था राख्छन्। हाम्रो देशलाई माया गर्छन्, सद्भाव राख्छन्, हाम्रा देशका प्रति सम्मान गर्छन्। ती मानिसहरूलाई हामीले यहाँ ल्याउने वातावरण बनाउन साथै सबै कुरा
सुल्टो भएर जान्छ। हामीले चाहिँ प्रगतिको बाटोमा, समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ। त्यही सपना सरकारले पनि देख्नु छ, निजी क्षेत्रले पनि देख्नु छ। पुरानो पुस्ताले, हामी प्रौढ पुस्ताले निराशा सञ्चार गर्ने होइन कि नयाँ पुस्तालाई आशा सञ्चार गर्नु छ। यो होटेलको स्थापनाले, यो केबल कारको स्थापनाले र यहाँ नजिकै भएको मौलाकालीका मन्दिरको आशीर्वादले हाम्रो भविष्य सुन्दर छ, सुनिश्चित छ भन्ने कुरा अपेक्षा गर्दै, आशा गर्दै, कामना गर्दै यसको सम्पूर्ण सफलताको शुभकामना।